38 जना पत्नी, 89 जना छोराछोरी, 14 जना बुहारी तथा 36 जना नाति नातिना भएका विश्वको सबैभन्दा ठूलो परिवारका घरमुलीको निधन। अब ग्राहकको चाप अनुसार नेपालका बैंकहरू खुल्ने, कोटा प्रणाली हट्यो। तनहुँमा चितुवाको आक्रमणबाट एक बालिका घाइते। कोरोना महामारी नियन्त्रण गर्न निर्णायक कदम चाल्न दलहरूलाई एमनेस्टी इन्टरनेसनलको आग्रह। पूर्व प्रधानमन्त्री झलनाथ खनाल बिरामी भएर अस्पताल भर्ना। कंग्रेसले थप 33 जिल्लाका 65 ठाउँको क्रियाशील सदस्यता नामावली सार्वजनिक गर्यो। निषेधाज्ञा खुल्ने बित्तिकै रेल सञ्चालन गर्ने गरी काम थाल्न यातायात मन्त्रीको निर्देशन। पूर्व मुख्यमन्त्रीको सुविधा खर्च बढाउन नभई कानुन बनाएर व्यवस्थित गर्न लागि गण्डकी प्रदेश सरकारको दावी। सुदूरपश्चिम सरकारले जोखिम नियन्त्रण गर्न खडा गरेको कोषको दुरुपयोग भएको आरोप। मेलम्चीको पानी करिब 2 महिना नआउने, खानेपानीले यसरी बाँड्दैछ घर घरमा पानी। देशभर मेघगर्जन र चट्याङसहित वर्षा हुने, कुन ठाउँमा कस्तो छ अवस्था, यसको बारेमा पुरै जानकारी। कोरोनाबाट कंग्रेस लमजुङका पूर्व सांसद हरिभक्त अधिकारीको निधन। नेपाललाई अल्प विकसित राष्ट्रबाट स्तर उन्नति गर्ने प्रस्ताव संयुक्त राष्ट्रसङ्घमा पेश हुने। अनलाइन सेयर कारोबारका लागि 7 लाख भन्दा धेरैले अनुमति लिए। र सुनको भाउ आज तोलामा 700 रुपियाँले घट्यो। कतिमा भइरहेको छ कारोबार, यसको बारेमा पुरै जानकारी। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचारहरू के छन् यो हामी प्रस्तुत गर्दैछौँ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, रेगुलर हेर्नुहुन्छ अथवा आज फर्स्ट टाइम हो, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीले महत्त्वपूर्ण महत्त्वपूर्ण समाचारहरू प्रस्तुत गर्ने हुँदा यहाँहरूले हामीलाई अन्तिम समय हेर्नुहोला अनि कुनै पनि समाचारप्रति तपाईँको कुनै टिप्पणी छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि हाम्रो प्रस्तुति कस्तो लाग्दैछ त्यो कुरा पनि लेखिदिनु होला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने मित्रहरू सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। विश्वको सबैभन्दा ठूलो परिवारका घरमुली जियोना चानाको निधन भएको छ। भारतको मिजोरम प्रान्तको राजधानी आइजोल नजिकै रहेको बक्तवाङ गाउँमा बस्ने 76 वर्षीय चानाको निधन भएको बीबीसीले जनाएको छ। मृतक जियोना चानाका 38 पत्नी, 89 छोराछोरी, 14 जना बुहारी तथा 36 जना नाति नातिना रहेका छन्। उनीहरू सबैजना 100 कोठा भएको 4 तले घरमा बस्दै आएका छन्। यही परिवारका कारण बक्तवाङ गाउँ पर्यटकको आकर्षणको केन्द्र बनेको बीबीसीले जनाएको छ। जियोना सिकर्मी हुनुहुन्थ्यो भने उहाँकी जेठी पत्नीले घरका सबै सदस्यको कामको बाँडफाँड र अनुगमन गर्नुहुन्छ। अरू पत्नी र छोरा बुहारी खेतीपाती गर्छन्। केही छोराहरू पैसा कमाउनका लागि अरू पनि काम गर्छन्। चानाको परिवारमा दैनिक झन्डै 45 किलो चामल, 40वटा कुखुरा, 25 किलो दाल, दर्जनौं अन्डा, 60 किलो तरकारी र 20 किलो फलफुल खपत हुने गरेको जनाइएको छ। नेपाल राष्ट्र बैंकले सुरक्षा मापदण्ड पालना गरेर आवश्यकता अनुसार बैंक तथा वित्तीय संस्था खोल्न निर्देशन दिएको छ। यसअघि फरक दिन फरक ठाउँमा कोटा तोकेर सेवा दिइरहेका बैंक तथा वित्तीय संस्थाका शाखा अब आवश्यकता अनुसार खुल्ला गर्न पाइनेछ। तर नजिक नजिकै रहेका दुई वा दुईभन्दा धेरै शाखा खोल्नुको साटो एउटै शाखाबाट सेवा दिन राष्ट्र बैंकले सुझाव दिएको छ। बन्द भएका शाखाको सटरमा वा वेबसाइट र सामाजिक सञ्जालमा खुल्ला भएको शाखाको स्पष्ट जानकारी दिने गरी सूचना दिन पनि निर्देशन दिइएको छ। बैंक तथा वित्तीय संस्थाले आफ्नो व्यावसायिक निरन्तरतालाई उच्च प्राथमिकतामा राखेर सकभर घरबाटै काम गर्न र कार्यालयमा पनि न्यूनतम कर्मचारी राखेर सेवा दिन राष्ट्र बैंकले निर्देशन दिएको छ। केन्द्रीय कार्यालयको हकमा 1/3 र शाखा कार्यालयमा न्यूनतम कर्मचारी राख्न राष्ट्र बैंकले भनेको छ। सेवाग्राहीलाई पनि सकभर विद्युतीय माध्यमबाट कारोबारमा प्रोत्साहित गर्न राष्ट्र बैंकले निर्देशन दिएको छ। महामारीका कारण बैंक तथा वित्तीय संस्थाले आलोपालो र कोटा प्रणाली अनुसार शाखा खोल्दै आएका थिए। यसरी आलोपालो अनुसार शाखा खोल्दा सेवाग्राहीको अत्याधिक भिडभाड भएको र यसले कोरोना संक्रमणको जोखिम झनै बढेको भन्दै आलोचना भइरहेको छ। तनहुँमा चितुवाको आक्रमणबाट एक बालिका घाइते भएका छिन्। व्यास नगरपालिका 12 देउराली पालिङकी मधु परियारकी 2.5 वर्षीय छोरी अनुष्का परियार चितुवाको आक्रमणबाट घाइते भएकी हुन्। आइतबार साँझ घरभित्र खाना खान लागेका बेला छोरीलाई चितुवाले तानेको उहाँले बताउनुभयो। चितुवाले छोरीलाई तानेपछि मैले पनि छोरीलाई ताने, 3 कान्लासम्म लतारेपछि चितुवाले छाड्यो अनि मैले छोरीलाई लिएर घर फर्किएँ, उहाँले भन्नुभयो। बालिकाको चिउँडोमा चोट लागेको छ। घाइते अनुष्काको दमौली अस्पतालमा उपचार भइरहेको छ। उनको स्वास्थ्य अवस्था सामान्य रहेको दमौली अस्पतालले जनाएको छ।
एमनेस्टी इन्टरनेसनलले कोरोना महामारी नियन्त्रण गर्न निर्णायक कदम चाल्न दलहरूलाई आह्वान गरेको छ। एमनेस्टीले कोरोना महामारीको दोस्रो लहर सामना गर्नु परेको अवस्थामा दलहरूले मतभेद हटाएर आउँदो हप्ताहरूमा निर्णायक कदम चाल्नुपर्नेमा जोड दिएको हो। साथै एमनेस्टीले नेपालमा महामारीको जोखिम कायमै रहेकाले अक्सिजन, खोप र अत्यावश्यक मेडिकल सामग्रीका लागि अन्तर्राष्ट्रिय समुदायलाई थप सहयोग उपलब्ध गराउन पनि आह्वान गरेको छ। अक्सिजन, सघन उपचार कक्ष, व्यक्तिगत सुरक्षात्मक उपकरण र खोपको चरम अभावमा नेपालको स्वास्थ्य संरचना अहिलेकै संक्रमण भारले कमजोर बन्न पुगेको एमनेस्टीको ठहर छ। गएको 5 महिनामा दुई पटकसम्म देशको संसद विघटन गरी नेताहरू आन्तरिक कलहमा सामेल भइरहेका बेला कोरोना व्यापक फैलिएको एमनेस्टीले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रशासनिक झगडाले अड्किरहँदा अक्सिजनको खरिद र आपूर्तिलाई प्राथमिकता दिनुपर्नेमा एमनेस्टी इन्टरनेसनल एसिया प्यासिफिक निर्देशक एमिनी मिश्रले बताउनुभयो। दक्षिण एसियाका अन्य देश जस्तै नेपालले पनि खोपको चरम अभावको सामना गरिरहेको तर धनी देशहरूले आफ्नो आवश्यकताभन्दा धेरै खोप सञ्चय गरिरहेको समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। पूर्व प्रधानमन्त्री तथा एमालेका नेता झलनाथ खनाल अस्पताल भर्ना हुनुभएको छ। स्वास्थ्यमा समस्या देखिएपछि खनाल सोमबार बिहान थापाथल स्थित नर्भिक अस्पतालमा भर्ना हुनुभएको हो। ज्वरो आएको र रगतमा हेमोग्लोबिनको मात्रा कम भएपछि खनाललाई आज बिहान अस्पताल लगिएको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार अहिले खनालको स्वास्थ्य स्थिति सामान्य रहेको र आरामका लागि थप केही दिन हस्पिटलमा बस्नुपर्ने चिकित्सकले बताएका छन्। खनाललाई यसअघि कोरोना भएको थियो। कोरोना मुक्त भएपछि उहाँ घरमै बसेर आराम गरिरहनु भएको थियो। नेपाली कंग्रेसको केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिले सोमबार थप 33 जिल्लाका 65 ठाउँको क्रियाशील सदस्यता नामावली पार्टीको वेबसाइट www.nepalicongress.org मार्फत सार्वजनिक गरेको छ। समितिको जेठ 29 गतेको निर्णय अनुसार आवश्यक प्रक्रिया पूरा गरेका क्रियाशील सदस्यका लागि प्रस्ताव गरिएका थप नामावली सार्वजनिक गरिएको समितिका सचिव केशव रिजालले जानकारी दिनुभयो। कंग्रेसले यसअघि 101 ठाउँका क्रियाशील सदस्यता विवरण सार्वजनिक गरिसकेको छ। आज सार्वजनिक गरिएका र यसअघि सार्वजनिक गरिएका नामावलीमाथि कुनै उजुरी, गुनासो वा सुझाव भएमा समितिमा उजुरी तथा गुनासो पठाउन सकिने व्यवस्था गरिएको उहाँले बताउनुभयो। आउँदो असार 6 गतेपछि प्राप्त भएका उजुरीमाथि कुनै सुनवाई नहुने पार्टी कार्यालयले जनाएको छ। सार्वजनिक गरिएका प्रस्तावित नामावलीमा कुनै त्रुटि भएको वा छुट भएको भए नयाँ सदस्यतातर्फ प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिले र नवीकरणतर्फका जिल्ला कार्य समितिले स्पष्ट आधार र प्रमाणसहित त्रुटि सच्याउन वा नाम समावेश गराउन असार 6 गतेभित्र नै लेखी पठाउनु पर्ने व्यवस्था गरिएको छ। सार्वजनिक गरिएका सबै जिल्ला र क्षेत्रले आफू अन्तर्गतका वडा, पालिका, प्रदेशसभा क्षेत्र, प्रतिनिधि सभा क्षेत्र र जिल्ला कार्य समितिको निर्णय प्रतिलिपि अथवा आवश्यक विवरण एक हप्ताभित्र अनिवार्य रूपमा केन्द्रीय कार्यालयमा पठाउन कंग्रेसले निर्देशन दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङले निषेधाज्ञा खुल्ने बित्तिकै जनकपुर जयनगर रेल सञ्चालन गर्ने तयारी थाल्न रेल विभागलाई निर्देशन दिनुभएको छ। पानी जहाज कार्यालय, मेट्रो रेल विभाग र यातायात व्यवस्था विभागका प्रमुखहरूसँगको छलफलका क्रममा मन्त्री नेम्वाङले विभागलाई निर्देशन दिनुभएको हो। नीतिगत, व्यवहारिक र प्राविधिक सम्पूर्ण विषयको व्यवस्थापन भइसक्दा पनि रेल सञ्चालनमा ढिलाइ भएकाले छिटोभन्दा छिटो सञ्चालनमा ल्याउन उहाँले जोड दिनुभयो। मन्त्री नेम्वाङले पानी जहाज सञ्चालनका लागि तयारी गर्न तथा नदी नालाहरूमा सम्भाव्यता अध्ययनको काम अगाडि बढाउन पानी जहाज कार्यालयलाई पनि निर्देशन दिनुभएको छ। त्यसैगरी यातायात व्यवस्था विभागले पनि हालसम्म कुनै प्रगति देखाउन नसकेको भन्दै स्मार्ट कार्ड प्रिन्ट, ठेक्का सम्झौता, भाडा समायोजन लगायतको विषयमा परिणाम देखिने गरी काम गर्न पनि उहाँले निर्देशन दिनुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गण्डकी प्रदेशका मन्त्री एवं सरकारका प्रवक्ता कुमार खड्काले सरकारले पूर्व मुख्यमन्त्रीहरूको सुविधा थपेर खर्च बढाउन नभई कानुन बनाएर व्यवस्थित गर्न खोजेको स्पष्ट पार्नु भएको छ। मुख्यमन्त्रीमा नेपाली कंग्रेसका कृष्णचन्द्र नेपाली पोखरेल नियुक्त भएपछि आइतबार बसेको मन्त्री परिषदको पहिलो बैठकले पूर्व मुख्यमन्त्रीको सुविधा थपेर आर्थिक भार बढाउन नखोजिएको उहाँले स्पष्ट पार्नुभयो। सुविधा थपेर आर्थिक भार बढाउन खोजिएको भनेर सामाजिक सञ्जालमा प्रदेश सरकारको विरोध भएको थियो।
प्रदेशमा बनेका हालसम्मका कानूनमा पूर्व मुख्यमन्त्रीका बारेमा कहीँ कतै उल्लेख नभएकाले मर्यादाक्रम, सुरक्षा व्यवस्थापन लगायतका विषयलाई कानून बनाएर व्यवस्थित बनाउन खोजिएको प्रवक्ता खड्काले जानकारी दिनुभयो। देशमा प्रदेश सरकारको अभ्यास भर्खरै सुरु भएकाले धेरै विषय संस्थागत भइ नसकेको र भर्खरै मात्र पृथ्वी सुब्बा गुरुङ निवर्तमान भएपछि बल्ल पूर्व मुख्यमन्त्रीको सुविधा र सम्मानको प्रसङ्ग आएको उहाँले बताउनुभयो। कोरोना नियन्त्रण र खोपको व्यवस्थापन नै सरकारको प्राथमिकतामा रहने बताउँदै उहाँले खर्च बढ्ने गरी कुनै निर्णय नगरेको पनि उल्लेख गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सुदूरपश्चिम प्रदेश सरकारले कोरोना भाइरसको जोखिम नियन्त्रण, उपचार र व्यवस्थापनका लागि खडा गरेको कोषले जम्मा गरेको 59 करोडमा 56 करोड खर्च भएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयका मोहनराज जोशीले कोषमा प्रदेश सरकारको 55 करोड समेत गरेर हालसम्म 59 करोड 38 लाख बजेट जम्मा भएकोमा 56 करोड 40 लाख खर्च भएको बताउनुभयो। पहिलो चरणको संक्रमण फैलिएका बेला खडा गरिएको कोषमा प्रदेश सरकारले गत वर्ष 40 करोड र चालु वर्षमा 15 करोड रकम कोषमा जम्मा गरेको उहाँको भनाइ छ। यस्तै विभिन्न पदाधिकारी, कर्मचारी, उद्योगी, व्यापारी सङ्घ संस्थाबाट 4 करोड 87 लाख रुपैयाँ जम्मा भएको जोशीले बताउनुभयो। तर उता प्रदेश सरकारले खडा गरेको कोरोना भाइरसको जोखिम नियन्त्रण, उपचार तथा व्यवस्थापन कोषबाट मनपरी खर्च भइरहेको आरोप पनि लागेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका संसदीय दलका नेता रणबहादुर रावलले सरकारले कोरोना नियन्त्रणका नाममा कोषबाट जथाभावी खर्च गरिरहेको आरोप लगाउनुभयो। सामाजिक विकास मन्त्रालयले कोरोना कोषबाट प्राप्त भएको बजेट अस्पताल र मातहतका निकायलाई स्वास्थ्य उपकरण, औषधि खरिदका लागि निकासा गरेको जनाएको छ। प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्रीको अध्यक्षतामा रहेको कोष सञ्चालन समितिको निर्णयका आधारमा बजेट निकासा हुँदै आएको जनाइएको छ। काठमाडौँ उपत्यकामा करिब 2 महिना मेलम्चीको पानी नआउने भएको छ। मेलम्चीको सुरुङ खाली गर्ने तथा मर्मत सम्भारका कारण नियमित आउँदै गरेको दैनिक 17 करोड लिटर पानी नआउने भएको हो। उपत्यकामा पानी नआउने भएपछि खानेपानी लिमिटेडले खानेपानी वितरणको तालिकामा फेरबदल गरेको छ। मेलम्चीको सुरुङ खाली गर्ने तथा मर्मत सङ्घारका लागि 2 महिना लाग्ने मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। जसअनुसार खानेपानीको तालिका फेरबदल गरेको खानेपानी लिमिटेड केयुकेएलले जनाएको छ। केयुकेएलका अनुसार फेरबदल भएको तालिका मेलम्चीको मर्मत नसकिएसम्मका लागि हुनेछ। केयुकेएलले सोमबार विज्ञप्ति जारी गरेर थोरैमा 4 दिन एकपटक र बढीमा 12 दिन बिराएर पानी वितरण गरिने जनाइएको छ। नयाँ तालिका अनुसार महाङ्कल, मिन भवन, ठिमी स्टेसनबाट वितरण हुने पानी 7 दिन बिराएर वितरण गरिनेछ भने बालाजु स्टेसनबाट वितरण हुने पानी 9 दिन बिराएर आउनेछ भने सबै ललितपुरबाट वितरण हुने पानी 12 दिन बिराएर आउने जनाइएको छ। केयुकेएलका अनुसार सबैभन्दा कम भक्तपुर स्टेसन भएर वितरण हुने पानी भने 4 दिन बिराएर दिइने जनाइएको छ। देशभर मनसुनी वायुको प्रभाव रहेको छ, जसका कारण देशभर वर्षा भइरहेको छ। देशभर सामान्यदेखि पूर्ण बदलिरही बागमती, गण्डकी, लुम्बिनी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही र बाँकी प्रदेशका 1-2 स्थानहरूमा वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार दिउँसो देशभर सामान्यदेखि पूर्ण बदलिरहे पनि देशका धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। प्रदेश 1, प्रदेश नम्बर 2, गण्डकी प्रदेश तथा लुम्बिनी प्रदेशका 1-2 स्थानहरूमा भारी वर्षाको समेत सम्भावना छ। यस्तै रातिमा पनि देशका धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेश तथा लुम्बिनी प्रदेशका 1-2 स्थानहरूमा भारी वर्षाको सम्भावना छ। देशका धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा तथा प्रदेश 1, प्रदेश 2 र गण्डकी प्रदेश तथा लुम्बिनी प्रदेशका 1-2 स्थानहरूमा भारी वर्षाको समेत सम्भावना देखिएकाले आवश्यक सतर्कता अपनाउन आग्रह समेत गरिएको छ। नेपाली कंग्रेस लमजुङका पूर्व सभापति एवं पूर्व सांसद हरिभक्त अधिकारीको निधन भएको छ। विगत 7 वर्षदेखि मधुमेह, उच्च रक्तचाप लगायतका रोगले थलिएर ओछ्यानमै रहनुभएका अधिकारीलाई कोभिड संक्रमण देखिएपछि जेठ 28 गते मनमोहन मेमोरियल अस्पताल स्वयम्भूमा उपचारका लागि लगिएको थियो। उहाँको आइतबार राति 11 बजे निधन भएको कंग्रेस लमजुङ काठमाडौँ सम्पर्क समितिका सभापति प्रदीप राज अधिकारीले जानकारी दिनुभयो। विक्रम सम्वत 1998 पुस 21 गते लमजुङको दुरा डाँडामा जन्मिनुभएका अधिकारी विक्रम सम्वत 2056 सालको प्रतिनिधि सभा निर्वाचनमा लमजुङ क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएको थियो। स्वर्गीय अधिकारीका श्रीमती, 2 छोरा र 1 छोरी हुनुहुन्छ।
नेपालले अल्पविकसित देशको सूचीबाट स्तरोन्नति भई मध्यम स्तरको विकासशील देशका रूपमा सूचीकृत हुने मापदण्ड पूरा गरेको छ। यस सम्बन्धी अन्तिम प्रस्ताव संयुक्त राष्ट्रसङ्घको आउँदो महासभाबाट पारित गर्ने तयारी छ। त्यस प्रस्ताव अनुमोदन गर्नका लागि राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषदले आउँदो महासभामा पेश गर्न सैद्धान्तिक सहमति समेत प्रदान गरिसकेको छ। यस पटकको राष्ट्रसङ्घको महासभा सेप्टेम्बर महिनामा बस्दैछ। न्युयोर्कमा रहेको संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी नियोग प्रमुख अमृत राईका अनुसार संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदको भर्खरै न्युयोर्कमा सम्पन्न बैठकले समेत नेपाललाई कम आय भएको देशबाट मध्यम स्तरको आय भएको देशका रूपमा स्तरोन्नति गर्न नेपाल सक्षम भएको सिफारिस गर्दै आउँदो महासभामा अनुमोदनका लागि पेश गर्न लागेको जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनलाइन मार्फत सेयर कारोबार गर्नका लागि अहिलेसम्म 7 लाखभन्दा धेरैले युजर नेम र पासवर्ड लिएका छन्। नेपाल स्टक एक्सचेन्जका अनुसार बजारमा नयाँ लगानीकर्ताको प्रवेश बढिरहेकाले अनलाइन कारोबारका लागि अनुमति लिनेको सङ्ख्या पनि बढिरहेको हो। सेयर बजार बढिरहेको र नयाँ पुस्ताको आकर्षणका कारण कारोबारीहरू बढिरहेको नेप्सेले जनाएको छ। आइतबार मात्रै सेयर कारोबार रकम र सङ्ख्याले रेकर्ड बनाएको छ। आइतबार 19 अर्ब 55 करोड रुपियाँको बराबरका 3 करोड 70 लाख 76 हजार किता सेयर किनबेच भएका थिए। 1,82,400वटा कारोबार भएको थियो। यसैबीच नेप्सेले दोस्रो बजारमा सहभागी हुँदा आफूले कारोबार गर्न खोजेको कम्पनीको व्यवसाय, व्यवस्थापकीय पक्ष, नाफा नोक्सानको अवस्था लगायतका विषयमा चनाखो रहन पनि सुझाव दिएको छ। र सुनको भाउ आज तोलामा 700 रुपैयाँले घटेको छ। आज 700 रुपैयाँ घटेको सुनको भाउ तोलाको 93,200 रुपैयाँ तोकिएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। हप्ताको पहिलो दिन हिजो सुनको भाउ तोलामा 600 रुपैयाँले घटेर 93,900 रुपैयाँमा कारोबार भएको थियो। यस्तै चाँदीको भाउ पनि आज तोलामा 5 रुपैयाँ घटेर तोलाको 1365 रुपैयाँ तोकिएको छ। हिजो चाँदी तोलाको 1370 रुपैयाँमा कारोबार भएको थियो। अवस्था दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।